सरकारले गरेका पटक पटकको सम्झौता कार्यान्वयन नगरेपछि सहकारी पीडितहरू फेरि सडकमा आएका छन्।
सङ्गठित सहकारी ठगीको आरोपमा धरौटीमा छाड्ने आदेश बदर भए लगतै शुक्रबार राति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने पक्राउ परेका छन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछानेलाई शुक्रबार राति थुनामा पठाउन आदेश दिएको थियो। आदेशको विवरण सार्वजनिक भएको 1.5 घण्टाभित्रै लामिछानेलाई पक्राउ गर्न प्रहरी उनको हात्तीगौडा स्थित निवास पुगेको थियो। रवि लामिछानेको घरमा प्रहरी पुगेपछि रविले सामाजिक सञ्जाल मार्फत त्यसबारेमा जनतालाई जानकारी गराएका थिए।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरा लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो ममाथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ, यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु। नमस्ते।
रवि लामिछानेलाई पक्राउ गर्न गएको प्रहरीसँग लामिछाने र उनका सहकर्मीले पक्राउ पुर्जी मागेपछि प्रहरीले लामिछानेको बेडरुममै बसेर पुर्जीको बेहोरा तयार गरेको थियो।
नगर्नुहोस् न जबरजस्ती, म जाने तयारै छु त, लैजानुहोस् न, कति सय लानुहुन्छ। मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब पक्राउ पुर्जी बनाउनुहोस् न। के हो के हो? ल एक सेकेन्ड, वकिल साहब, एक सेकेन्ड, वकिल साहब, के हो? एक सेकेन्ड, एकछिन पक्र्न। ए भाइ, ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि।
भोलि ठोक्नुहोस् न कानुन।
मलाई दिनुहोस् न। पहिला तपाईँ थुन्ने अनि पत्र दिने। मलाई सुन्नुहोस् न सर, यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने।
हामी सम्मान गर्छौँ।
दिनुहोस् न, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र। ए सर, पत्र दिनु न मलाई। ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त।
लामिछानेलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएका डीएसपी दीपक खड्काले तपाईको अन्तिम इच्छा के छ भनेपछि स्थिति बिग्रिएको थियो। पछि भने प्रहरीले तपाईले केही बुझ्न वा भन्न बाँकी भए त्यो काम गर्नुहोला भन्ने आशयमा त्यसरी सोधिएको भन्दै आफ्नो तर्क मोडेको थियो।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको थिएँ मैले फेरि
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि,
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
सुधारेर गर्नुहोस् है, तपाईँ सुधारेर बोल्ने गर्नुहोस्,
बोली त के सुधार्नु
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुहुन्छ त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतको अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई
अन्यथा नघुमाइरहनु।
होइन?
अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
आजलाई चाहिँ नि तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु
डेसाब, डेसाब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसुको होस् मेरो
डेसाब,
भएन नि त।
नाम मात्रै होइन, तपाईँको आईडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आईडी हेर्ने नै अधिकार हो।
अन्तिम इच्छा पढ्न सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुनुहुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई क्या।
त्यसपछि राति नै प्रहरीले लामिछानेलाई काठमाडौँ जिल्ला परिसर हुँदै थुनाका लागि आइतबार बिहान भैरवा ल्याएको हो। सार्वजनिक बिदाको दिन परेकाले आज उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखी सोमबार मात्र रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइनेछ। चितवनमा हुने सभामा आफू उपस्थित हुन नसक्ने सम्भावना रहेको र सरकारले आफूलाई थुन्न आदेश नदिने कुरामा शङ्का रहेको यसअघि नै उनले भनेका थिए, नभन्दै त्यस्तै भयो।
शनिबार चितवनमा हुनेछ। यो सरकारले मलाई फेरि थुनेछ भने यसको विश्वास छैन। थुनेछ भने पनि सभा गर्नुहोला, थुनेछ भने पनि सभा गर्नुहोला, पार्टीको काममा निरन्तरता दिनुहोला। जुन दिन थुनिन्छु तर जबसम्म रहन्छु तबसम्म पार्टीलाई फेरि अर्को एउटा नेतृत्व दिएर अगाडि बढाउँछु भनेर आएको छु। चितवनमा विशेष कुराहरू मैले बताउनु पर्नेछ। चितवनको सभामा आउने कोसिस गर्नुहोला। म यहीँबाट सबैलाई अनुरोध गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। सबको जय जय कान्ति।
दर्शकवृन्द, सहकारीको रकम अपचलनमा रवि लामिछाने कतिको जिम्मेवार छन् जस्तो लाग्छ र किन? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला।
I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up.